वर्तमान ओली नेतृत्वको सरकारले रासोपा सभापति रवि लामिछानेलाई सुरुमा शिरदेखि पाउसम्मको बल लगाएर सहकारी प्रकरणमा मुद्दा दर्ता गर्न हौसिएको थियो। तर धमाधम चार जिल्ला कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा मुद्दा दायर भएर धरौटीमा छुटिसकेको अवस्थामा पछिल्लो समयमा भने सरकार आफैले चालेको कदममा ब्रेक लगाएको छ। चार जिल्लामा मुद्दा चलेर धरौटीमा छुटिसकेका लामिछानेमाथि पाँचौं जिल्लाको रूपमा रहेको पर्सामा भने मुद्दा दर्ताको प्रक्रिया नै अगाडि बढ्न सकेको छैन। लामिछाने जोडिएको 5 सहकारी प्रकरणमा एकसाथ अनुसन्धान र छानबिन सुरु भए पनि जिल्ला प्रहरी कार्यालय पर्साले उनी जोडिएको सानो पाइला सहकारी प्रकरणमा अनुसन्धान सकिए पनि प्रतिवेदन बुझाउन ढिलाइ गर्दा संशय पैदा गरेको छ। लामिछानेलाई वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी प्रकरणमा मङ्सिर 24 गते पोखराबाट काठमाडौँ हुँदै पर्सा पुर्याइएर बयान लिएको थियो। एकै दिनमा बयान सकिएका लामिछाने विरुद्धको अनुसन्धान 3 साता अघि नै सकिए पनि हालसम्म प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइएको छैन। अहिले नै जिल्ला सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएर अदालतमा मुद्दा दर्ता गर्दा लामिछानेलाई राहत हुन सक्ने र राजनीतिमा फेरि सक्रिय हुने देखिएकाले प्रहरी प्रधान कार्यालय सहित गृह मन्त्रालयकै निर्देशनमा फाइल रोकिएको आरोप लाग्दै आएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी गौतम मिश्रले भने अनुसन्धानमा थप केही खुलाउनु पर्ने भएकाले कागजपत्र सङ्कलनको काम अनुसन्धान अधिकृतबाट भइरहेको बताएका छन्। मुद्दालाई पूर्ण बनाउनका लागि थप प्रमाण सङ्कलनको कार्य भइरहेको र अनुसन्धान र प्रमाण सङ्कलनको कार्य सकिएपछि जति सक्दो चाँडै अदालतमा मुद्दा दर्ताका लागि सरकारी वकिलको कार्यालयलाई फाइल बुझाउने जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी बताउँछन्।
यो अनुसन्धानको काम चलिरहेको छ।
हजुर सर,
अहिले अनुसन्धानको क्रम चलिरहेको छ है।
के के भइरहेछ सर? कहिलेसम्म तपाईँले पेश गर्नुहुन्छ होला सरकारी वकिलका?
अब होइन है, यस्तो छ, अब डेडलाइन त यही छ भन्ने त भएन, अनुसन्धानको कामहरू भइरहेछ।
हजुर,
लगभग लगभग अन्तिम अन्तिम चरणमै छ अनुसन्धानको कामहरू, सकेपछि हामी सरकारी वकिल कार्यालयले बुझाउँछौँ। होइन, अनुसन्धानको कामहरू रहिरहेछ, अब हामी सकिएपछि त पठाइ नै हाल्छौँ।
हजुर,
अहिले मुद्दाको अनुसन्धानको कामहरू चलिरहेको छ है।
सामान्यत कुनै कसुर भए गरेको अवस्थामा कसुर गर्नमा कसैको संलग्नता भए नभएको अनुसन्धान गरी कानुनले तोकेको निश्चित समय अवधि हदम्यादभित्र मुद्दा चलाउनु पर्ने हुन्छ। तर रविमाथि कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा एकपछि अर्को गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको सरकारले सानो पाइला सहकारी प्रकरणमा पर्सामा पनि मुद्दा चलाउने भनिएकोमा अहिलेसम्म पक्राउ पूर्जी समेत जारी भएको छैन। पर्सामा रवि विरुद्ध मुद्दा दर्ता गर्न सरकार किन हच्कियो भन्ने प्रश्न उठिरहेको छ। पर्सा प्रहरीले 1.5 महिना अघि नै रवि लामिछाने लगायत विरुद्धको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। तर सरकारी वकिलले अनुसन्धान पूर्ण नभएको भन्दै फाइल फिर्ता गरिदिएको थियो। प्रहरी त्यसयता अनुसन्धान चलिरहेको र सरकारी वकिल अनुसन्धान प्रतिवेदनको प्रतीक्षामा रहेको बताउँछ। मुद्दा चलाइदिन पर्यो भन्दा पनि प्रहरी र सरकारी वकिल कार्यालयले चासो नदेखाउनु राज्य शक्तिको चरम दुरुपयोग भएको रासोपाका नेता कार्यकर्ताको आरोप छ। उनीहरूले सभापतिमाथि राज्यले प्रतिशोध साधेको दोहोऱ्याएका छन्। यता रासोपाका नेता कार्यकर्ताहरू भने 1.5 महिना अघि सकिएको अनुसन्धानमा फेरि थप अनुसन्धान भन्दै फाइल ठन्काउनु लामिछानेलाई राजनैतिक रूपमा निष्क्रिय राखिरहने प्रयास भएको बताउँछन्।
यदि उहाँले अब सभामुखबाट पनि न्याय पाउनु भएन भने हामी फेरि अब कानुनी लडाइँको लागि सर्वोच्च निकाय अदालत नै जानेछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, उहाँ चौथो दलको एउटा नेता पनि हो र जनताको आशा भरोसा पनि हो र यो खालको गतिविधि एउटा व्यक्तिमाथि प्रतिशोध साध्ने नियतले चाहिँ गर्नुहुन्न।
अदालतमा मुद्दा दर्ता गरिहाल्दा अन्यत्र झैँ धरौटीमा छुट्ने भएपछि राजनीतिक गतिविधिमा सक्रिय बढाउने, सरकार विरुद्ध चर्का अभिव्यक्ति दिएर सर्वसाधारणको थप सहानुभूति बटुल्ने र सांसद पदको निलम्बन विरुद्ध कानुनी उपचार समेत खोज्न सक्ने भएकाले राजनैतिक नेतृत्वकै निर्देशन अनुसार मुद्दा दर्तामा ढिलाइ गरिएको आशंका लामिछाने निकटहरूले गर्दै आएका छन्। सरकारले नियोजित रूपमा नै ढिलाइ गर्नु कानुनको चरम दुरुपयोग भएको टिप्पणी भइरहेको छ। साथै लामिछाने हिरासत मुक्त हुँदा सांसद पद स्वत फुकुवा हुनुपर्नेमा सभामुखले कुनै पनि जवाब नदिएर मौन बस्नु सिङ्गो सार्वभौम सांसदहरूमाथिको अपमान भएको कानुनका जानकारहरू बताउँछन्।
यो कानुनी भन्दा राजनीतिक मुद्दाको रूपबाट विकास हुन थाल्यो। जुन घटनाक्रम भइरहेको छ, जसरी उनलाई निलम्बन गरेको छ, यो मुद्दा हाल्न खोजेको चाहिँ सरकारको उद्देश्य त खालि निलम्बन गराउने छ। सम्पत्ति सिद्धिकरण ल्याएर जोडियो, जोडेपछि त्यो व्याख्या समातेर उनलाई चुनी र चाहिँ सभामुखलाई त्यो चाहिँ निवेदन दिएपछि रवि लामिछाने म निलम्बन हुनुपर्ने भने 279 अनुसार मलाई निलम्बन फुक हुनुपर्छ भनेर दिएको नियममा कारवाही गर्नु पर्दैन, एउटा निर्णय गर्नु पर्दैन। त्यो निर्णय गर्ने अधिकार दायित्व पनि त 261 नियम 261 त सभामुखमै छ। उहाँले आँखा चिम्लेर बस्दिँदाखेरि यसले राम्रो भएन।
फागुन 6 गते काठमाडौँ जिल्ला अदालतमा पहिलो तारेकका लागि उपस्थित भएका लामिछाने गुमनाम छन्। राजनैतिक सक्रियतामा अदालती बन्देज नभए पनि लामिछाने न पार्टी गतिविधिमा देखिएका छन्, न उनले सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। उनको निष्क्रियता र मौनताबारे सार्वजनिक चासो पनि बन्ने गरेको छ। सानो पाइला सहकारी प्रकरणमा पर्सा जिल्ला अदालतमा 2080 असोज 23 गते 13 जना विरुद्ध मूल र 2080 फागुन 2 गते 13 जनालाई नै प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो। लामिछाने लगायत विरुद्ध मुद्दा दर्ता गर्न अहिले भइरहेको अनुसन्धान तेस्रो हो। तर लामो समय हुँदा पनि प्रहरीले सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन नै बुझाउन विलम्ब गर्नुले रासोपा नेता कार्यकर्ताले लगाउँदै आएको राजनैतिक प्रतिशोध नै हो कि भन्ने आरोपमा थप बल पुग्ने गरेको देखिन्छ, जसले सरकारको नियत र उद्देश्यमाथि नै प्रश्न तेर्सिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।